त्रिशूलीमा बेपत्ता बस खोज्न इको साउन्डर उपकरण सहितका प्राविधिक समेत परिचालन। सरकारले माग्यो भारत र बंगलादेशको सहयोग। अझै 46 जना यात्रु र बस बेपत्ता, 11 जनाको मात्रै शव भेटियो। दर्शकबिन, चितवनको भरतपुर महानगरपालिका 29 सिमतालमा शुक्रबार पहिरोले बगाएको बस र यात्रुको सोमबारदेखि इको साउन्डर उपकरण सहितको प्राविधिक समेत परिचालन गरेर खोजी गर्न लागि छ। उक्त प्रविधिले 300 मिटर गहिराईसम्मको ट्र्याक गर्न सक्ने गृह मन्त्रालयका सहसचिव एवं विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाका प्रमुख डाक्टर भीष्म कुमार भूषालले जानकारी दिएका छन्। उनका अनुसार सशस्त्र प्रहरी बल नेपालले यसको समन्वय गरिरहेको छ। त्रिशुली नदीमा 4 दिनदेखि हराइरहेका दुईवटा बस र तिनमा सवार यात्रुहरूको खोजीका लागि सरकारले भारत र बङ्गलादेशसँग पनि सहयोग मागेको छ। आइतबार गृह सचिव एकनारायण अर्याल सहित सिमताल क्षेत्रको स्थलगत अनुगमन गरेर फर्किएपछि गृह मन्त्रालयका अधिकारीहरूले भारत र बङ्गलादेशका अधिकारीहरूसँग समन्वय गरी सहयोग माग गरेका हुन्। स्थलगत अनुगमन टोलीमा सहभागी गृह मन्त्रालय अन्तर्गतको द्वन्द्व तथा विपद व्यवस्थापन महाशाखाका प्रमुख डाक्टर भीष्म कुमार भूषालले दिएको जानकारी अनुसार नेपाल र भारतलाई पनि सहयोग माग गरिएको छ। उहाँले भन्नुभयो, हामीले नेपालमा उपलब्ध सबै खालका प्रविधि र जनशक्ति प्रयोग गरेर खोजी गरिरहेका छौँ। खोजी कार्यमा सहयोग गर्न भारत र बङ्गलादेशलाई पनि भनेका छौँ। भारतीय टोलीसँग भारतमा सिधै सम्पर्क गरेर सहयोग मागेको पनि उनले बताएका छन्। उनीहरूलाई घटनास्थलको अवस्था र पानीको बहाव, वेग लगायतका जानकारी आइतबार नै पठाइसकेको भन्दै भूषालले उताबाट प्रतिउत्तरको प्रतीक्षामा रहेको बताएका छन्। यसैगरी बङ्गलादेशसँग भने काठमाडौँ स्थित दूतावास मार्फत सम्पर्क गरेर आवश्यक प्रविधि र जनशक्तिको सहयोग मागिएको पनि भूषालले बताएका छन्। बङ्गलादेशको दूतावासमा विपद हेर्ने छुट्टै कर्मचारीहरू हुन्छन्, उनीहरू मार्फत सहयोग मागेका छौँ, डाक्टर भूषालले भनेका छन्। तर बङ्गलादेशको गोठाखोर उद्धारमा उत्कृष्ट मानिन्छन्। तर बङ्गलादेशको टोलीले जल प्रवाह तीव्र भएको स्थानमा खोज्ने गरेको छैन। दूतावासका कर्मचारीहरूले पनि शान्त खालका नदी तथा तलाउहरूमा खोज्ने दक्षता मात्र आफूहरूसँग भएको, तर त्रिशुली जस्तो तीव्र बहाव भएको नदीहरूमा उद्धारको अनुभव नभएको जवाब दिएका थिए। सहसचिव डाक्टर भूषालले भने, हामीले स्वदेशी विदेशी सबैसँग सम्पर्क गरी खोजी कार्य तीव्र पारेका छौँ। समन्वय भइरहेको छ। सम्भव भएसम्म सबै उपायहरू अपनाएका छौँ। त्यसैले छिट्टै सफलता हात लाग्ने आश छ। नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत सिमतालमा गत शुक्रबार बिहान करिब 3:30 बजे खसेको पहिरोले दुईवटा बसलाई सोहोरेर त्रिशुली नदीमा खसालेको थियो। सोही दिन बिहानदेखि ती बस र बसमा सवार करिब 65 जना यात्रुहरूको खोजी कार्य जारी राखिएको छ। हालसम्म 11 जनाको मात्रै शव फेला परेको छ भने बाँकी 46 जना यात्रु अझै बेपत्ता रहेको प्रहरीले जनाएको छ। खोज तथा उद्धार कार्यमा सशस्त्र प्रहरीको गोठाखोर सहितको करिब 500 जनाको टोली परिचालन गरिएको छ। तर त्रिशुली नदीको तीव्र बहाव चुनौतीका रूपमा रहेको डाक्टर भूषालले बताएका छन्। नदीको करेन्ट प्रवाह यति तीव्र छ कि मोटर बोट लैजान पनि जोखिम छ, डाक्टर भूषालले भन्नुभयो। तर पनि खोज तथा उद्धारमा सम्भव भएसम्म सबै उपाय अपनाइरहेका छौँ। छिमेकी देशसँग पनि सहयोग मागेका छौँ।